अली खामेनी इरानका दिवंगत सर्वोच्च नेताको मृत्यु भएको लामो समयपछि राजकीय अन्त्येष्टि हुने भएको छ। खामेनीको मृत्यु भएको 131 दिनपछि उनको राजकीय अन्त्येष्टि हुने भएको हो। जुलाई 4 देखि 9 सम्म श्रद्धाञ्जली कार्यक्रमपछि उनको अन्त्येष्टि गरिनेछ। इरानी अधिकारीहरूका अनुसार अन्तिम यात्रा तेहरानबाट सुरु भएर इराकका नजफ र कर्बला हुँदै पुनः इरानका कुम र मशहद पुग्नेछ। यो कार्यक्रम इरानको इतिहासकै सबैभन्दा ठूलो राजकीय श्रद्धाञ्जली समारोहमध्ये एक हुनेछ। अमेरिका र इजरायलसँगको युद्ध, सुरक्षा चुनौती, कूटनीतिक रणनीति तथा धार्मिक कारण अन्त्येष्टि 4 महिनासम्म स्थगित गरिएको इरानी अधिकारीहरूले बताएका छन्। सुरुमा मार्च 4 देखि 6 बीच अन्त्येष्टि गर्ने योजना रहे पनि युद्धको अवस्था र ठूलो सार्वजनिक समारोहमा सुरक्षा जोखिम बढ्ने आकलनपछि कार्यक्रम सारिएको थियो। जानकारहरूका अनुसार इरानले शान्तिवार्ता अगाडि बढेपछि खामेनीलाई पीडितभन्दा प्रतिरोधको प्रतीकका रूपमा अन्त्येष्टि गर्न चाहेको पनि एक कारण मानिएको छ। जुलाई 4 र 5 मा तेहरान स्थित इमाम खुमैनी मुसल्लामा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिनेछ। त्यस क्रममा सर्वसाधारणका लागि 3 दिनसम्म पार्थिव शरीर श्रद्धाञ्जलीका लागि राखिनेछ। जुलाई 6 मा तेहरानको इमाम हुसेन चोकबाट आजादी चोकसम्म करिब 10 किलोमिटर लामो शव यात्रा निकालिनेछ। त्यसपछि पार्थिव शरीर इराकका सहर नजफ र कर्बलामा लगिनेछ। त्यहाँका धार्मिक अगुवा र समुदायको आग्रहपछि यी सहरलाई पनि यात्रामा समावेश गरिएको बताइएको छ। त्यसपछि अन्तिम यात्रा इरानका कुम र मशहद हुँदै अन्त्येष्टिसँगै सम्पन्न हुनेछ। समारोहका लागि इरान र इराकमा कडा सुरक्षा व्यवस्था गरिएको छ। इरानका प्रथम उपराष्ट्रपति मोहम्मद रेजा आरेफको नेतृत्वमा विशेष समिति गठन गरी तयारी भइरहेको छ। सुरक्षा तथा भिड व्यवस्थापनको जिम्मेवारी इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आइआरजीसीलाई दिएको छ। मशहदमा आवश्यक परे हेलिकप्टर मार्फत शवयात्राको सुरक्षा गरिने जनाएको छ। यात्रु व्यवस्थापनका लागि मस्जिद, विद्यालय, विश्वविद्यालय र खेल परिसरलाई अस्थायी आवासका रूपमा प्रयोग गरिनेछ भने तेहरानका राजमार्गहरू अस्थायी पार्किङ स्थलमा रूपान्तरण गरिने तयारी छ। केही अवधिसम्म व्यावसायिक उडानहरू पनि प्रभावित हुन सक्ने जनाएको छ। नवनियुक्त सर्वोच्च नेता मोज्तबा खामेनी आफ्ना पिताको अन्त्येष्टिमा सहभागी हुने वा नहुने बारे अझै स्पष्ट भएको छैन। प्रतिवेदनहरूका अनुसार फेब्रुअरी 28 को आक्रमणमा उनी पनि गम्भीर घाइते भएका थिए। उनको स्वास्थ्य अवस्था र सुरक्षा जोखिमका कारण उनी सार्वजनिक रूपमा देखिने सम्भावना अनिश्चित रहेको बताइएको छ। इस्लामिक परम्परा अनुसार छोराले पिताको जनाजाको नमाज पढाउने र अन्त्येष्टिमा अग्रभूमिका निर्वाह गर्ने चलन छ। त्यसैले मोज्तबा खामेनी अन्त्येष्टिमा सहभागी भए त्यसले उनको नेतृत्व र स्वास्थ्यबारे उठिरहेका प्रश्नलाई धेरै हदसम्म सम्बोधन गर्ने विश्लेषण गरिएको छ। यद्यपि इरानी अधिकारीहरूले हालसम्म जनाजाको नमाज कसले पढ्ने भन्नेबारे औपचारिक घोषणा गरेका छैनन्।